नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। विश्वासको मतमा असफल भएपछि केपी ओली प्रधानमन्त्री पदबाट मुक्त, बहुमतको सरकारका लागि विपक्षी गठबन्धनको दावी।
केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
76(2) बमोजिम अर्को सरकार गठन गर्न प्रक्रिया अगाडि बढ्नुपर्छ।
आजै रातिदेखि संसद अधिवेशन अन्त्य गर्न सरकारको सिफारिस। प्रधानमन्त्री ओली शीतल निवासमा, एमाले फुटे, माधव समूहलाई साथ दिने वामदेवको घोषणा। कोरोना संक्रमणबाट नेपालमा एकै दिन 139 जनाको मृत्यु, 4000 भन्दा धेरै संक्रमण मुक्त। काठमाडौँमा निषेधाज्ञा 15 दिन थपियो। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत गुमाउनु भएको छ। प्रतिनिधि सभामा हाल कायम रहेको 271 जना सांसदमध्ये प्रधानमन्त्री ओलीको पक्षमा जम्मा 93 सांसद मात्र देखिएका हुन्। विश्वासको मतका लागि 136 चाहिने भए पनि ओलीले त्यो प्राप्त गर्न नसकेसँगै उहाँ प्रधानमन्त्रीबाट पदमुक्त हुनुभएको हो। ओलीको विपक्षमा 124 मत खसेको सभामुख अग्नि प्रसाद सापकोटाले घोषणा गर्नुभयो।
प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
आजको संसद बैठक एमालेको माधव नेपाल पक्षले बहिष्कार गरेको छ। नेपाल पक्षका 28 जना सांसदहरूले सामूहिक रूपमा व्हिप उल्लङ्घन गर्दै अनुपस्थित भएका हुन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव पक्षले ओलीको विपक्षमा मत दिएको छ। जसपाको महन्त ठाकुर पक्ष भने तटस्थ बसेको छ। तटस्थमा 15 जना सांसदले मतदान गरेका छन्। ओलीले विश्वासको मत नपाएसँगै अब नयाँ सरकार गठनको ढोका खुलेको छ। प्रमुख विपक्षी नेपाली काङ्ग्रेससहित तीन दलले बहुमतको सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव संसदबाट अस्वीकृत भए लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संयुक्त अपील गर्नुभएको हो। संविधानको धारा 76(2) अनुसार बहुमतको सरकार गठनको प्रक्रिया सुरु गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले माग गर्नुभयो।
माननीय प्रधानमन्त्रीजीले विश्वासमत प्राप्त गर्न नसक्ने अवस्था छ। तसर्थ नेपालको संविधानको धारा 76(2) बमोजिम अर्को सरकार गठन गर्न प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा छ।
यस्तै माओवादी केन्द्रका नेता वर्षमान पुनले पनि संविधानको धारा 76(2) बमोजिम नै नयाँ सरकार गठन हुनुपर्ने माग गर्नुभयो। अहिले नै आफूहरूको पक्षमा 126 सांसद रहेको र गठबन्धनको सम्भावना कायमै रहेकाले 76(2) अनुसार सरकार गठनका लागि आह्वान गर्न उहाँले माग गर्नुभयो। नेता पुनले आज तटस्थ बसेको जसपाले पनि नयाँ सरकार गठनका लागि विपक्षी गठबन्धनलाई साथ दिने विश्वास व्यक्त गर्नुभयो।
संविधानको धारा 76 को उपधारा 2 बमोजिमको दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत जुटाउन सक्ने दल नेतालाई प्रधानमन्त्रीको लागि आह्वान गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार सम्माननीय राष्ट्रपतिज्यूबाट आह्वान हुन्छ भन्ने हाम्रो विश्वास छ। क्रिया अगाडि बढ्नुपर्छ, त्यसको लागि हामीसँग बहुमत छ भनेर संसदमै दल नेताहरूले दाबी गरिसक्नु भएको छ, बोलिसक्नु भएको छ। त्यस अर्थमा धारा 76 को उपधारा 2 बमोजिमको बहुमत जुटाएर सरकारको लागि दाबी गर्ने।
धारा 76(2) को अभ्यास नगरी एकैपटक 76(3) मा लैजाने षड्यन्त्र भइरहेको माओवादी केन्द्रको आरोप छ। संविधानको धारा 76(3) मा दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार बन्ने सम्भावना नरहे बहुमत रहेको दलका नेता प्रधानमन्त्री हुने र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि पनि संसद विघटन जस्तै अलोकतान्त्रिक कदम केपी ओलीबाट चालिन सक्ने षड्यन्त्रको गन्ध आइरहेको बताउनुभयो।
तर तपाईले अपनाएको प्रक्रिया लोकतान्त्रिक छ, संविधान सम्मत छ। म प्रधानमन्त्रीजीलाई एकचोटि अलिक गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु। कहीँ यहाँ पनि तपाईले जसरी सदनलाई गलत ढंगले असंवैधानिक, अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढंगले विघटन गर्नुभएको थियो, त्यही रणनीति अन्तर्गत तपाईले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ, मेरो दिमागमा पनि छ।
तर प्रधानमन्त्री ओलीले भने संसद बैठकबाटै विश्वासको मत नपाए नयाँ सरकारका लागि मार्ग प्रशस्त गर्ने घोषणा आज गर्नुभएको थियो। विश्वासको मतमा प्रधानमन्त्री असफल भएपछि प्रतिक्रिया दिँदै नेता सुभाष चन्द्र नेम्वाङले पनि अब नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने बताउनुभयो। तर निकट नेताहरूले विश्वासको मतमा असफल भए पनि ओलीलाई नै फाइदा हुने सार्वजनिक टिप्पणी केही दिन अघिबाटै गर्नुले ओलीको आगामी कदम रहस्यमय देखिन्छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
सरकारले प्रतिनिधि सभा अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आज साँझ बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गरेको हो। आजै राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्न मन्त्री परिषदले सिफारिस गरेको हो। मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिको कार्यालय शीतल निवास पुग्नु भएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकपछि सभामुख अग्नि सापकोटाले बैठक वैशाख 30 गते अर्को पटक बस्ने गरी बोलाउनु भएको थियो। सभामुखले अर्को बैठकको मिति तोकिसकेका अवस्थामा कामचलाउ सरकारका प्रधानमन्त्री ओलीले अधिवेशन अन्त्यको सिफारिस गर्नुभएको हो। कोरोना भाइरस संक्रमणबाट थप 139 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले व्यवस्थापन गरेको सबको तथ्याङ्कका आधारमा 139 जनाको मृत्यु भएको पाइएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 9271 जना संक्रमित थपिएका छन्। 17,623 जना PCR परीक्षण र 788 जनाको एन्टिजेन परीक्षणमा यो संक्रमित भेटिएका हुन्। पछिल्लो 24 घण्टामा 4007 जना संक्रमण मुक्त भएका छन्। आजसम्म देशभर 93,141 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 6,715 जना संस्थागत आइसोलेसनमा र 56,426 जना होम आइसोलेसनमा रहेका छन्। हाल आइसियुमा 910 र 295 जना भेन्टिलेटरमा उपचाररत छन्। यसैबीच जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC काठमाडौँले उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस गरेको छ। काठमाडौँका मेयरहरूसँग आज भएको छलफलपछि थप 15 दिन निषेधाज्ञा जारी गर्ने सिफारिस गरिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार यसलाई CCMC पठाएर निर्णय हुनेछ। यसका लागि भोलि काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्नेछ। उपत्यकामा 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो। पछिल्लो पटक थप भएको अवधि 29 गते सकिँदैछ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका निम्ति अन्तिम प्रयास गर्न राजीनामा नदिएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने संसद बैठकमा अनुपस्थित हुने निर्णय पार्टी एकताकै निम्ति भएको उहाँको भनाइ छ। अझै पनि पार्टी एकताका निम्ति ओलीलाई अवसर दिएको नेपालले बताउनुभयो। यता नेकपा एमालेका नेता वामदेव गौतमले माधव नेपाल र झलनाथ खनालले एमाले विभाजन गरे अर्को पार्टी विभाजन गरेर अर्को पार्टी बनाएमा आफू त्यसमा सामेल हुने बताउनु भएको छ। गौतमले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीसँग कुराकानी गरेपछि आफ्नो दुई बुँदे धारणा सार्वजनिक गर्नुभएको छ। गौतमका प्रेस संयोजक विश्वमणि सुवेदीका अनुसार ओलीले 2075 जेठ 2 मा एमालेलाई फर्काउन नमानेपछि आफ्नो साथ नरहेको प्रश्न पार्नु भएको छ।
मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल गर्न बोलाइएको गण्डकी प्रदेशसभाको विशेष अधिवेशन अन्त्य भएको छ। मुख्यमन्त्री गुरुङले राजीनामा दिएपछि अविश्वास प्रस्तावमाथि छलफल गर्न आवश्यक नभएको भन्दै प्रदेश प्रमुख सीता पौडेलले अधिवेशन अन्त्य गर्नुभएको हो। यसैबीच गण्डकीमा सरकार बनाउन निर्णायक मानिएको जनमोर्चाभित्र विग्रह देखिएको छ। राष्ट्रिय जनमोर्चाका 3 मध्ये 2 सांसद भने खुलिसकेका छैनन्। जनमोर्चाले विपक्षी गठबन्धनको सरकार बनाउन सहयोग गर्न केन्द्रीय निर्देशन दिएको छ, तर त्यहाँका 2 सांसद कृष्ण थापा र खिम विक्रम शाही भने आनाकानी गरिरहेका छन्। केन्द्रीय निर्णयको आधारमा जनमोर्चाकी सांसद पियारी थापाले आफ्नै पार्टीका 2 सांसद थापा र शाहीको नामै किटेर व्हिप जारी गर्नुभएको छ। उहाँले भोलि बिहान बैठक बस्ने र निर्णय लिने बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 र एसईई को परीक्षा स्थगित गरेको छ। आज बिहान बसेको बोर्डको बैठकले परीक्षा स्थगित गरेको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। बोर्डले जेठ 13 गतेबाट एसईई परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो। हाल 5,17,000 विद्यार्थी एसईई को तयारीमा छन् भने कक्षा 12 मा करिब 4 लाख परीक्षार्थी रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर सेवा प्रदायकहरूलाई कोरोना संक्रमित बिरामी बोक्दा धेरै भाडा नलिन निर्देशन दिएको छ। प्राधिकरणले तोकेको भाडा दरमा कोरोना संक्रमित बिरामी बोक्दा व्यवस्थापन शुल्कको नाममा अतिरिक्त भाडा लिइरहेको पाइएको भन्दै प्राधिकरणले जानकारी दिएको छ। यसरी लिने गरिएको शुल्क घटाउन प्राधिकरणले आग्रह गरेको हो। संयुक्त अरब इमिरेट्स युएईले बुधबार रातिदेखि लागू हुने गरी नेपालबाट हुने नियमित हवाई उडानमा रोक लगाएको छ। युएईको राष्ट्रिय आपतकालीन सङ्कट र विपद व्यवस्थापन प्राधिकरण तथा नागरिक उड्डयनले नेपाल लगायत बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काका यात्रुहरूको लागि राष्ट्रिय र विदेशी उडानमा रोक लगाएको हो। बाँकेमा कोरोना संक्रमित पत्रकारका लागि विशेषज्ञ डाक्टरको व्यवस्था गरिएको छ। नेपाल पत्रकार महासंघ बाँके शाखाले कोरोना अवधिका लागि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत फिजिसियन तथा फोक्सो रोग विशेषज्ञ डाक्टर सुभाष योगीलाई स्वास्थ्य परामर्शदाताको रूपमा नियुक्त गरेको हो। यस्तै नेपाल पत्रकार महासंघ रूपन्देहीले कोरोना महामारीबाट समस्यामा परेका पत्रकारहरूको राहतका लागि पत्रकार कोरोना तथा आपतकालीन कोष स्थापना गर्ने निर्णय गरेको छ। महासंघ रूपन्देहीको आज बसेको कार्यसमितिको भर्चुअल बैठकले कोरोना महामारीले बिस्तारै स्वास्थ्य समस्यासँगै पेशागत असुरक्षा समेत बढाउन सक्ने भएकाले उक्त कोष स्थापना गर्ने निर्णय गरेको हो। नेप्से परिसूचक आज 27.41 अङ्कले बढेको छ। आज 1.05% बढ्दै 2645.48 बिन्दुमा रोकिएको छ। कारोबार भने अघिल्लो दिनको तुलनामा घटेको छ। हिजो नेप्से परिसूचक 18.56 अङ्कले घटेकोमा 6 अर्ब माथि कारोबार भएको थियो। 75,09,000 किता सेयर किनबेचमा कारोबारमा 4 अर्ब 20 करोड 38 लाख 32,789 रुपैयाँको कारोबार भएको छ। अफगानिस्तानमा गुडिरहेको बसमा विस्फोट हुँदा 11 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। जाबुल राज्यमा भएको विस्फोटमा घाइते हुनेमा अधिकांश महिला र बालबालिका छन्। उनीहरूको अवस्था गम्भीर रहेको छ। यसैबीच कोरोनाको नियन्त्रण तथा रोकथामका लागि खाडी सहर दुबईमा 5 जनाभन्दा बढी भेला हुन रोक लगाइएको छ। त्योभन्दा बढी संख्यामा भेला जम्मा गर्नेलाई 50,000 दिराम जरिवाना हुनेछ भने भेलामा सहभागी हुने प्रत्येकलाई 15,000 दिराम जरिवाना गरिनेछ। भोलिदेखि सुरु हुने ईद अल फितर बिदाको पूर्व सन्ध्यामा दुबई प्रहरीले आफ्नो सुरक्षा योजना सार्वजनिक गरेको हो। नेपाल सुपर लिग प्ले अफ चरणका खेलहरू भोलिदेखि सुरु हुँदैछ। प्ले अफको पहिलो खेलमा भोलि शीर्ष स्थानको काठमाडौँ रेजर्स र दोस्रो स्थानको धनगढी एफसी खेल्नेछन्। यो खेलको विजेताले सिधै फाइनलमा स्थान बनाउँदा पराजित टोलीले भने एलिमिनेटर खेल खेल्ने मौका पाउनेछ। लिगको 6 खेलमा 4मा जित, 1मा बराबरी र 1मा हार भोगेको काठमाडौँ 13 अङ्क जोड्दै शीर्ष स्थानमा रहेर प्लेअफमा पुगेको थियो। यता 3 खेलमा जित, 1मा बराबरी र 2 खेलमा पराजित धनगढी एफसी भने 10 अङ्कका साथ दोस्रो स्थानमा रहेर प्लेअफमा पुगेको थियो। र पाकिस्तानी कप्तान बाबर अजामले अप्रिल महिनाको ICC men's player of the month award जितेका छन्। उनले पाकिस्तानकै ओपनर फकर जमान र नेपाली राष्ट्रिय क्रिकेट टोलीका युवा ओपनर कुशल भुर्तेललाई पछि पार्दै अवार्ड जितेका हुन्। पाकिस्तानका कप्तान बाबर आजमले दक्षिण अफ्रिकासँग ODI र T20 अन्तर्राष्ट्रिय सिरिज जिताउन उत्कृष्ट प्रदर्शन गरेका थिए। प्रदर्शन।